11 बजे उठेर म ठ्याक्क टोइलेट गएँ। टोइलेट गएर अनि त्यसपछि आज चाहिँ मलाई सिकिस्त बिरामी परेको छु, त्यही भएर हस्पिटल जानु पऱ्यो भनेर अनि हस्पिटलतिर हिँडेँ। हस्पिटल जाने बेलामा पनि यस्तो थरथर थरथर काम्दै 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 गएँ। कति ज्यान ललाकलुक भएको थियो, ज्वरो आउने, टाउको दुख्ने अनि खोकी लाग्ने, के के भह भह पुरै ज्यान दुख्ने भह। अनि हस्पिटलमा त पुरा यो लाइन, यो सरकारी हस्पिटलमा यस्तै होला कि भनेर सोचेँ। अनि त्यसपछि बाल काटेर आउँछु, यो बालले गर्दा पनि सन्चो नभए जस्तो देखियो झन् भनेको त लाइन रहेछ। यो तक्लु बाजे पनि बाल काट्न आउनुभयो रहेछ। अनि यो तक्लु बाजेपछि बल्ल मेरो पालो रहेछ। त्यो पालो पनि कुर्दा कुर्दा ए आमा यति सन्चो भएन, यति सन्चो भएन। तर त्यो पालो सकिएपछि, मेरो पालो सकिएपछि चाहिँ आनन्द आउनेवाला छ भन्ने सोच्दै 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 बसेँ। तर पनि पालो आएन। तक्लु बाजे चाहिँ अझै कुरेर बस्नुभयो रहेछ। अनि तक्लु बाजेले सकाउनुहुन्छ र अनि जानु पर्ला भनेर कुर्दा कुर्दा खोकी लाग्यो, टाउको दुख्यो, ज्वरो आयो, म यहीँ पल्टिन्छु जस्तो भएको थियो। त्यही पनि म जोसका साथ बाल काट्न गएँ। बाल काटेर फेरि हस्पिटल गएँ। हस्पिटल गएको त त्यहाँ त औषधि त केही छैन, बिमा यो चल्दैन बिमा भने। अनि बिमा नचल्ने भए रिफर चाहिन्छ के के भने, रिफर मलाई यति यति सानो उसको लागि रिफर लिन म बुटोल जाने भनेर सोचेँ। अनि त्यसपछि यो कार्ड बाहेक त्यो हस्पिटलबाट केही दिएनन्। अनि म घरै आएर जडीबुटीको बाफ लिन्छु भनेर सोचेँ। यो आइडिया चाहिँ युट्युबमा हेरेँ। युट्युबबाट चाहिँ भनेको थियो त्यहाँ युट्युबमा डक्टर, युट्युबे डक्टरहरू हुनुहुन्छ उहाँहरू। अनि उहाँले चाहिँ भन्नुभएको थियो कि यस्तो यस्तो गर्नुपर्छ, बाफ लिनुपर्छ भनेर। अनि मैले बाफ चाहिँ भलभल भल उम्लेको पानीमा ज्वानो के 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 हालेर अनि बाफ लिनलाई पानी बनाएँ। जब पानी बन्यो त्यसपछि म बाफ लिन थालेँ। बाफ लिँदा त यति यति मुख पोल्यो, यति पोल्यो, त्यही पनि म जबरजस्ती भए पनि यो जसरी पनि सन्चो हुनुपर्छ भनेर बाफ त लिएँ। तर पनि ए आमा कति बाफ लिन नि यो घाँटी दुखेको, कति मुख पोलेको, कति ज्वरो आएको, झन् गर्मी भयो बेलामा झन् गर्मी भयो भनेर सोचेँ। त्यही पनि यो त अहिले त कडा परिश्रम गरेर भए नि मलाई सन्चो हुनुपर्छ भन्दै सोच्दै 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 हिँडेँ। अनि भोक लागेको थियो, ठ्याक्क भोक लागेको आन्टीले पनि खिचडी, खिचडी नै यो जाउलो हो, बिरामी भएको मान्छेले खाने चिज पकाएर ल्याइदिनु भयो रहेछ। अनि त्यो खाएर अनि त्यसपछि मैले यत्रो निम्बुहरू खेर जाने भयो, कुरै जाने भयो भनेर अनि निम्बुलाई चाहिँ निचोरेर मैले चाहिँ चुक बनाउँदैछु। चुक बनाउनुको लागि यसरी काट्न पर्ने रहेछ युट्युबमा हेरेर, अनि बनाउनु मिल्दैन होला भनेर सोचेको थिएँ, त्यही पनि मिल्दो रहेछ। अनि यसरी निचोरेँ। अनि निचोरेर यो मैले चाहिँ पकाउनलाई अब भलभल्ती उमालेर बल्ल अनि चुक बन्छ के अरे। अनि यसलाई चाहिँ आधा देप्ची चाहिँ बनाएँ। आधा देप्ची बने पनि यो त सकिने होला यो उम्लिँदा उम्लिँदा भनेर सोचेँ। अनि उमालेँ एकछिन, उमाल्दा उमाल्दा कम हुँदै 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 गयो।
त्यत्रो आधा, यो आधा देप्ची थियो, अहिले यति भएछ।
अहिलेको मौसम खराब छ, त्यसैले सम्पूर्ण साथीहरू जोगिएर बस्नुहोला, डेङ्गीबाट बच्नुहोला, मच्छरबाट बच्नुहोला भन्दै म पनि बिदा हुन्छु। म पनि सेफ रहन्छु, तपाईँ पनि सेफ रहनुहोला। हस्, धन्यवाद।